प्रश्न सोध्ने ठाउँमा बसेको छु, म कस्तो हुन्छ है हेरौँ। त्योभन्दा पहिला अलिकति दाईको बारेमा परिचय, जस्तो हामी सबैले आयोगोर्खालीको राइटरहरू चिन्छौँ। अब उहाँले 17 वर्षको उमेरमा ब्रिटिस सेनामा जोइन भएपछि 13 वर्ष सर्भिस गर्नुभयो होइन। अनि माथि 30 वर्षको उमेरदेखि उहाँले बिजनेस गर्नुभयो चिनमा। त्यसपछि 50 वर्षको उमेर पुगेपछि होइन उहाँलाई अब त्यो बिजनेसबाट उहाँ खुसी हुनु भएन। ब्रिटिस सेनामा पनि उहाँ खुसी हुनुहुन्थेन त्यसको अर्थ। त्यसपछि उहाँले चाहिँ मेरो खास के हो त, मेरो उद्देश्य के हो, म केबाट खुसी हुन्छु, म केमा सन्तुष्ट हुन्छु भन्ने उहाँको त्यो खोजमा उहाँले लेखनलाई लिनुभयो। र त्यसपछि उहाँले त्यो 50 वर्ष पुगेपछि उहाँले लेख्न थाल्नुभयो होइन। र यसमा चाहिँ उहाँको सबै अङ्ग्रेजीमा उहाँको उपन्यासहरूको नाम सुन्नुहोस् है त। अ नेसन फर रिफ्युजिज एउटा है, अर्को चाहिँ the Namaste Club, Five Steps, Old Man Don't Cry, My Forgotten Path Home, From God's Land, A Father's Love Cannot Be Served, The Cursed Nation, Missionary of Mercenary, The Atonement, Afterlife, A Tree Called Tenalpa, यति धेरै किताबहरू उहाँले, उपन्यासहरू उहाँले लेख्नुभयो। त्यसपछि उहाँलाई अचानक संसारले हामीले चिनेको, मैले चाहिँ आयोगोर्खाली आउनुभन्दा अगाडि नै त्यो उसबाट ट्विटर मार्फत उहाँलाई फलो गरेँ, गुरुङ होइन। तर उहाँको किताबको नाम जस्तो अब के अरे केही किताबहरू the cursed land, यिनीहरू हेर्दाखेरि उहाँ चाहिँ त्यो नाम, उहाँको टिम नामले चाहिँ मलाई अलिक कन्फ्युज, म अलिक कन्फ्युज भएँ। उहाँ चाहिँ अब अर्कै त्यो अर्कै धर्म भन्नाले मुस्लिम क्रिस्चियन धर्मको पछि हो कि के हो जस्तो लाग्यो। तर उहाँको खास नाम चाहिँ अब ईश्वर गुरुङ। उहाँलाई धम्पुसको वरिपरि यहीँ पोखरामा पनि हामीले टिम भनेर उहाँलाई अरूले नचिन्न पनि सक्छ। खास उहाँलाई हामी ईश्वर गुरुङ भनेर चिन्नु है, चिनौँ जस्तो लाग्छ। उहाँले चाहिँ अब टिम किन राख्नुभयो भन्ने कुरो उहाँ आफैले नै अब सायद नभनिराख्नु पर्ला। उहाँलाई त्यो ईश्वर भन्नु चाहिँ चिनियाहरूलाई अलिक गाह्रो भएको हुनाले उहाँले सजिलो लागि टिम भन्ने नाम राख्नुभयो। त्यसपछि आयोगोर्खाली भन्ने किताब जुन अहिले यो नेपालीमा ट्रान्सलेट हुँदैछ, यो पाँचौँ संस्करण हो उहाँको डिफ्रेन्ट डिफ्रेन्ट प्रकाशकहरूबाट। अब पेन्गुइन भन्ने त अब हामी सबैलाई थाहा छ, पेन्गुइन भनेको वर्ल्ड वाइड यो के भन्छ प्रकाशन गृह। त्यसमा छापिएर आएपछि उहाँको त्यो फेम, नेम एन्ड फेम चाहिँ फैलियो। अब हामी सबै सानो ठाउँमा, हामी धेरै जसो त पोखरामा, केही अलि नेपालमा किताब लेखेर हामी आफूलाई ठुलो राइटर होइन, नाम चलेको भनेर मक्ख पर्ने स्थिति छ। अब हामी चाहिँ अब सानो पोखरीको माछा हौँ भने उहाँ चाहिँ ठुलो पोखरीको माछा हुनुहुन्छ। तर उहाँ चाहिँ अब त्यही भएर ठुलो पोखरीमा धेरै अब त्यो माछा नदेखिन पनि सक्छ। हामीले त्यसरी उहाँलाई अलिक कम नोटिस गरेको होला होइन। त्यसपछि अब आयोगोर्खाली पछि चाहिँ उहाँको the Gorkha grief भन्ने किताब पनि अहिले छ बजारमा। र the Gorkha grief भन्नेसँग चाहिँ म पनि जोडिएको छु। म चाहिँ त्यो म गर्व गर्छु, किनभने त्यसको लागि जुन रिसर्चको लागि उहाँ जानुभएको थियो भारतमा, भारतको धेरै ठाउँमा म चाहिँ उहाँको साथी बनेर गएको थिएँ र त्यतिखेर उहाँलाई मैले नजिकबाट चिन्ने एउटा अवसर पाएँ। उहाँ चाहिँ अब कुरा जिब्रो नचपकाई के भन्छ त्यसलाई होइन, कुरो नलुकाइकन एकदम स्ट्रेट फरवर्ड हुनुहुन्छ। कहिले कहिले स्ट्रेट फरवर्ड बोल्ने बेलामा के अरे अलि बढी इमान्दार भएपछि चाहिँ उहाँ कुनै पनि मान्छेको कुरा चाहिँ हामीलाई अलिक तितो लाग्न सक्छ है। तितो चाहिँ अब सत्य चाहिँ तितो पनि हुने भयो। उहाँ अब एकदम सिम्पल हुनुहुन्छ, हेर्दाखेरि थाहा हुन्छ। र मैले चिनेको उहाँलाई त्यसरी होइन। अब उहाँलाई म पहिलो सुरुमा हामी सबैको केटाकेटीको बाल्यपन हुन्छ, बाल्यकाल हुन्छ, उहाँलाई एउटा क्वेसन चाहिँ सोधिहाल्छु। दाइ, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो धम्पुसमा?
सबभन्दा पहिले सबैलाई नमस्ते अनि यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद। म 17 वर्षदेखि बाहिर बसेको मान्छे, मेरो नेपाली त्यति राम्रो छैन, एकदम ठाडो छ। प्लिज गाह्रो नमान्नुहोस् है। मलाई त्यति साह्रो बोल्न पनि आउँदैन, किनभने त्यति साह्रो भन्नाले बाहिरको बाहिरै भयो। खास के अरे सानोमा चाहिँ अब हामी अब धम्पुस गुरुङ गाउँमा हुर्किएको, अब सबै गाउँ चाहिँ लाउरेको मात्रै, एउटा घर लाउरे नभएको एउटा घर थिएन। अब त्यहीमाथि मेरो बाबा चाहिँ लाउरे हुनुहुन्न है र म चाहिँ जेठा छोरा, पढाइमा जति राम्रो भए पनि आखिरीमा जिम्मेवारी मेरोमा आयो। र जब त्यतिखेर चाहिँ हाइट भन्नाले उचाइ, छाती र तोल पुग्नु छ त कहिले भर्ती भन्ने भयो, अरू केही पनि देखिएन। त्यस कारणले म पनि अब गाउँमा चाहिँ 10 क्लासमा पढ्दै थिएँ। पढ्दा पढ्दै 17 वर्षमा गल्ला चाहिँ हरेक सालमा आउँथ्यो। तर हाम्रो त्यो सालमा चाहिँ 79-80मा चाहिँ 3 चोटि भर्ती भएको थियो। त्यो कारण चाहिँ के थियो भने चाइनामा चाहिँ त्यो राजनीतिक उथलपुथलको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ हङकङ भागेर आउँदै थियो। त्यतिखेर चाहिँ 90,000देखि 100जना चाइनिज चाहिँ सालमा हङकङमा आउँदै थियो। त्यो ब्रिटिसलाई चाहिँ त्यो हङकङ प्रोटेक्सन गर्न बोर्डरमा मान्छे धेरै चाहिएको रहेछ, पछि थाहा भएको यो कुरा है। अनि त्यो साल चाहिँ हामीले चाहिँ सालमा 3 चोटि भर्ती भयो र त्यसमा म पनि परेको। त्यहाँदेखि भर्ती भएँ 17 वर्षमा। त्यही त्यहाँबाट त अब सानो हुँदा त अब गाउँबाट टाढा भनेको पोखरासम्म आउँथ्यो, त्यो पनि बिहान आउँथ्यो बेलुका फर्किन्थ्यो। काठमाडौँसम्म पनि गएको थिएन। त्यस्तै थियो है। अब कहिले उचाइ पुग्ला, छाती पुग्ला, तोल पुग्ला र लौरे होला र जानेकै त्यति थियो, अरू केही थिएन। र त्यो पनि दस सुरुमा त्यस्तै थियो।
तपाईँको जेठानले चाहिँ, उहाँले त भन्नु भएन, तर उहाँको जेठानले मलाई भन्नुभयो, उहाँ चाहिँ भेडाबारीमा त्यो वरिपरिको 3-4वटा स्कुलबाट प्राइमेरी लोवर सेकेन्डरीबाट आएर हाई स्कुलमा जानुभएपछि उहाँ त्यहाँ सधैँ हल फर्स्ट हुनुहुन्थ्यो। भनेपछि पढाइमा उहाँ अब भनौँ न राम्रो, उहाँले भन्नु भएन। अनि दाइ, त्यो तपाईँ टिनेजरको रूपमा एज अ टिनेजर तपाईँ किताब पढ्नु हुनुहुन्थ्यो कि हुन्थेन? तपाईँ त्यतिखेर तपाईँ अहिले यसरी लेख्नै भएपछि त्यो बेला त्यो उमेरमा तपाईँले अब यो अब जसको पनि सुरुवात चाहिँ कविताबाट हुन्छ, तपाईँले कविता, गीत, मुक्तक त्यसरी केही लेख्नुभयो कि केही गर्नुभयो कि भएन एज अ टिनेजर?
या सुरुदेखि नै चाहिँ स्कुलमा पढ्दा नै लेखाइतिर मेरो ध्यान थियो र बेला बेलामा चाहिँ कविताहरू, सर्ट स्टोरी भने छोटो छोटो कथाहरू र अझै लेख्थेँ। अब गाउँमा चाहिँ जिन्दगी एकदम सिम्पल होइन, बिहान उठ्यो, अलिअलि मकै सकै खायो, त्यहाँदेखि चाहिँ घाँस काट्न गयो, आयो, त्यहाँदेखि चाहिँ भात खायो, त्यहाँदेखि स्कुलमा म भेनाबारी पढ्दाखेरि गाउँबाट चाहिँ अब मेरो घरबाट भेनाबारी यति टाढा थियो कि मैले फर्स्ट क्लास कहिले पनि भेटेन सुरुमा है, बानी नहुँदासम्म। र त्यो व्यथा चाहिँ पुरो गर्नलाई लेख्थेँ है। मैले चाहिँ सुरु सुरुमा मैले चाहिँ गीतहरू लेख्थ्यो, कविता लेख्थ्यो, सर्ट स्टोरी। मेरो आर्मीको बिएफबिएस भन्ने थियो रेडियो, त्यसमा पनि ब्रोडकास्ट हुन्थ्यो। मेरो कविताहरू पनि कथाहरू पनि ब्रोडकास्ट हुन्थ्यो। अनि मैले एउटा उपन्यास पनि लेखेको थिएँ, त्यसको लामो कथा छ। अनि अर्को एउटा गीती के भन्छ अरे, गीती उपन्यास होइन, त्यो सबै कविता के त्यो भएको त्यस्तो पनि लेखेको थिएँ मैले, त्यस्तो पनि लेखेको थिएँ। तर त्यो चाहिँ मैले फर्स्ट सेकेन्ड भन्नाले पहिलो आर्मीको फर्स्ट 5-6 वर्ष मात्रै, त्यहाँबाट मैले छोडिदिएँ, किनभने मतलबै आएन होइन, लेखेँ राखेँ।
त्यसपछि अब तपाईँले बिजनेस गर्नुभयो। अब उहाँको बिजनेस चाहिँ राम्रो खालको, उहाँ अब मेरो विचारमा पेन्सनबाट भन्दा पनि उहाँको बिजनेसको कारणले अहिले भाउजूले र छोराले सम्हाल्नुहुन्छ बिजनेस। उहाँ चाहिँ एकदम अब हामीले बाहिर भेट्नु उहाँले भन्नुभयो अनुसार चाहिँ उहाँले लेख्नुहुन्छ फ्रिली। अनि तपाईँले चाहिँ खास किन, के कारणले तपाईँले 50 वर्षको उमेर टेक्ने बेलामा चाहिँ तपाईँले म होइन मेरो के कारणले के कुराले ट्रिगर हो कि तपाईँ अब म लेख्नैलाई जन्मेको हुँ भन्ने तपाईँलाई लाग्यो, त्यो अलिकति?
खास गरी आर्मी 17 वर्ष केही बुझेको थिएन। एकैचोटि पोखराबाट काठमाडौँ गयो, प्लेनमा चढ्यो, राति उडायो, रात राति झोला बोकायो, केमा गयो, भोलिदेखि ट्रेनिङ सुरु भयो, केही पनि थाहा थिएन। योमा त ठिकै थियो। पछि पछि चाहिँ अब 5-6 वर्षदेखि आर्मी चाहिँ म फिट खालको जस्तो लाग्यो, किनभने आर्मीमा त एउटा मेरो गुरुजी भन्नुहुन्छ, एक अलि घोडा जस्तो होइन, भारी बोक्न सक्ने, खान सक्ने, कुद्न सक्ने। म पनि फेरि एकदमै लुरे, त्यो अनि त्यही भएर आर्मी राम्रो भएन। अनि त्यसरी छिटै जाएँ र चाइनामा काम गरेँ नेक्स्ट, अनि संसारमा जताततै गयो। र खास गरी के भयो भने 17 वर्षदेखि नोकरी गरेको 50 वर्ष पुग्दाखेरि त अलिकति झलस जस्तो भयो क्या। जिन्दगीभर कति काम मात्रै गर्ने होइन, पैसा भन्ने कुरा नि त्यति हो, कहिले पनि पुग्दैन। अब जस्तै अर्कालाई नमस्ते गर्न नपुगे त भइगयो नि जस्तो लाग्यो। र let me do something more चाहिँ मिनिङफुल र आफूलाई खुसी हुने चाहिँ गर्नु पऱ्यो जिन्दगीमा, नत्र त आखिरमा जाने त खाल्टोमै हो भनेर गर्दा अब के गर्ने त भन्दाखेरि अब पहिलाको जुन सुरुमा लेखाइ थियो त्यो जुन आफ्नो प्यासन थियो त्यो फेरि मैले दोहोऱ्याएर लेख्न सुरु गरेको। खास चाहिँ त्यो हो कारण चाहिँ 17 वर्ष नोकरी गरेर जिन्दगीभरि नोकरी पनि कति गर्ने, let's do something more meaningful र त्यो जुनबाट आफूलाई खुसी पनि होस् अनि समाजलाई देशलाई अथवा जनमानसलाई काम पनि होस् भनेर चाहिँ सुरु गरेको भए हुन्छ, नभए ठिकै छ भन्ने तरिकाले सुरु गरेको।
के कुराले तपाईँलाई सन्तुष्टि दिन्छ त्यही नै गर्नु, तपाईँको प्यासनलाई तपाईँले फलो गर्नुहोस्, उहाँको कुराको अर्थ। अब यो जुन हामी मेन उसमा आउनुभन्दा पहिला चाहिँ तपाईँ अब घरमा के अरे तपाईँको इन्भाइरोमेन्ट कस्तो छ, तपाईँ कस्तो इन्भाइरोमेन्टमा अथवा तपाईँको लेख्ने ठाउँ, पढ्ने ठाउँ अथवा त्यो कस्तो छ, घरबाट भाउजूबाट भनौँ न, यसरी कतिको सहयोग पाउनुहुन्छ, त्यो अलि भनिदिनुहोस् है।
जिन्दगीमा तपाईँले जेसुकै गर्न मन लागे पनि वास्तवमा धेरै कुरा खुसी हुनलाई धेरै कुरा गर्नु पर्दैन, केवल एउटा कुरा गर्ने, तर एकदम राम्रो तरिकाले फुल तन मन धन दिएर गर्नुहोस्, त्यो चाहिँ मेरो सिद्धान्त। अनि म चाहिँ 50 वर्षमा जुन लेख्न सुरु गरेँ, म चाहिँ एकदमै मेरो त त्यो दुईवटा कारण चाहिँ थियो सफलता हुनुमा चाहिँ। एउटा चाहिँ मेरो प्यासन भन्नाले जुन मैले गर्न मन लागेको थियो, मेरो चाहिँ तपाईँले मन परेको कुरा गर्न पाउनु भन्नु चाहिँ एकदम खुसीको कुरा हो। र तपाईँको मनमा जे लाग्यो, तपाईँलाई जुन कुरो मन लागेको छ त्यो गर्न पाउनु चाहिँ एकदम खुसीको। सेकेन्ड कुरा चाहिँ जिन्दगीमा अब समाजमा पनि बस्नु पऱ्यो, तपाईँको आर्थिक अवस्था चाहिँ स्ट्रङ पनि हुनुपर्छ। र जिन्दगीमा मैले चाहिँ एकदमै गरिबी तल्लो स्तरबाट उब्रे, त्यो जिन्दगी कस्तो हुन्छ र पैसा भएको नभएको कस्तो हुन्छ म सबै अनुभव भएको मान्छे। र मलाई लाग्छ, मैले यो कुरा सधैँ भन्छु, के भन्छ, जिन्दगी एकदमै लामो छ, एकदमै लामो छ। र तपाईँले सबभन्दा पहिला गर्नुपर्ने, म 60 वर्ष भयो अहिले, मेरो अनुभव अनुसार तपाईँले सबभन्दा पहिला गर्नुपर्ने चाहिँ तपाईँको घरको आर्थिक अवस्था हो। किनभने गरिबी भन्ने चाहिँ अभिशाप हो, यो चाहिँ मैले भोगेको कुरा हो। गरिबीले मान्छेलाई तपाईँको ट्यालेन्ट, तपाईँको इज्जत, तपाईँको सेल्फ प्राइड भन्ने केही पनि हुँदैन। जबसम्म तपाईँले चाहिँ म यो यङ भाइहरूलाई, म तिमीलाई चिन्छु नि त, त्यही भएर है भाइ, यङहरूलाई म भन्नु, मेरो एउटा मेरो ज्ञान चाहिँ, मेरो 60 वर्षको ज्ञान चाहिँ तपाईँको जुन प्यासन छ, इच्छा छ, त्यो पछि गरे पनि हुन्छ। सुरुमा तपाईँले आफ्नो आर्थिक अवस्था पुरा गर्नुहोस्। Once you have financial security, freedom, अरू तपाईँले जे पनि गर्नु सक्नुहुन्छ। There are plenty of time to finish. Look at me, मलाई हेर्नुहोस्, म 50 वर्षमा सुरु भयो, I am a international writer. मेरो किताब चाहिँ संसारभरि छ, जुनै देशमा नि छ। तर म चाहिँ के भन्छ, 50 वर्षको एउटा के अरे मान्छेले गर्न सक्छ भने तपाईँले किन सक्नु? There is a plenty of time. र त्यही त मेरो दुईवटा कारण थियो, एउटा चाहिँ मेरोमा प्यासन थियो, एउटा चाहिँ म फाइनेन्सियली स्ट्रङ थियो।
मेरो घरमा चाहिँ मेरो परिवारलाई चाहिँ मैले कमाएर ल्याएर दिनुपर्ने आवश्यकता छैन। र मेरो परिवार, अफकोर्स परिवार is very important होइन, किनभने परिवारले जबसम्म सहाय मद्दत दिँदैन नथिङ ह्यापन। गर्दाखेरि घरको परिवारको, श्रीमतीको, छोराछोरीको चाहिँ ठुलो योगदान हुन्छ। र जेमा पनि घरिघरि किचकिच गर्न लाग्यो भने तपाईँले कसरी लेख्न सक्नुहुन्छ, is impossible. गर्दाखेरि एउटा त आर्थिक अवस्था स्ट्रङ हुनुपऱ्यो र आफ्नो गोल फलो गर्नलाई। सेकेन्ड कुरा चाहिँ तपाईँहरूको आफ्नोमा प्यासन हुनुपऱ्यो। थर्ड कुरा चाहिँ आफ्नो परिवारको साथ is very important. I am glad, म चाहिँ एकदम लकी छ, मेरो वाइफले, मेरो छोराछोरीले, मेरो परिवारले सबैले मलाई चाहिँ they never ask me one question, कहिले पनि एउटा क्वेसन सोध्दैन। मैले जे गर्न मन लाग्यो जे गरेले always they are behind me. That is the main reason why I am here. So it's very important.
दाइले चाहिँ किताबहरू धेरै त्यो एकदम फास्ट रिडर हो उहाँ चाहिँ। उहाँले अब महिनामा 10-12वटा किताब पढिदिनुहुन्छ, त्यो एकदम मोटो भोल्युमको। अब यति धेरै किताब तपाईँ फिक्सन अलिक बढी मन पराउनुहुन्छ कि तपाईँ अब त्यो तपाईँको 12वटा भन्दा बढी उपन्यास आइसकेको, नन फिक्सन अहिले दुईवटा गर्दाखेरि हामीले यसो हेर्दाखेरि तपाईँ फिक्सन बढी मन पराउने हो कि जस्तो पनि लाग्ने। त नन फिक्सन र फिक्सन तपाईँलाई बढी कुन मनपर्छ र कुन किताबले अहिलेसम्म पढेको किताबमध्ये कुन किताबले तपाईँलाई बढी छोयो होइन, अनि कुन राइटरलाई तपाईँ बढी फलो गर्नुहुन्छ आजभोलि?
एज ए राइटर होइन, राइटरले चाहिँ पढ्नु चाहिँ एकदमै जरुरी छ। यदि तपाईँले पढ्नुहुन्न भने तपाईँ राइटरै होइन भन्छु म चाहिँ सिधै, किनभने नपढिकन लेखेको राइटरको चाहिँ एकदमै सङ्कुचित भन्नाले न्यारो हुन्छ क्या राइटिङ, ओपन माइन्डेड हुँदैन। ओपन नभएपछि तपाईँको मास रिडर्सलाई अपिल हुँदैन। र पढ्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँले एउटा राइटरको त्यो ध्यान लिएर पढेको पढे गर्नु पनि हुँदैन। As a writer you must read different as many writer as possible. धेरै थरीको राइटरको किताब पढ्नुपर्छ, एउटाको होइन। त्यही भएर मैले यही राइटर फलो गर्छु भन्ने चाहिँ छैन। पहिला पहिला मैले चाहिँ अब त्यो नामे जति पनि सुरुमा नामे नामेहरूलाई पढ्थ्यो, तर चाहिँ मैले चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ किनभने राइटिङ भनेको चाहिँ सब्जेक्टिभ हो, आफ्नो आफ्नो रुचिको विषय हो, आफू आफूले मनपर्ने किताब हो, ए विषय हुन्छ। अनि राइटरको चाहिँ आफ्नो आफ्नो सब्जेक्ट हुन्छ, आफ्नो आफ्नो रोचाइ हुन्छ, अनि आफ्नो आफ्नो एजेन्डा हुन्छ। गर्दाखेरि मेरो सल्लाह चाहिँ एउटा राइटर होइन कि जति सक्छ धेरै राइटरको किताब पढ्यो भने हुन्छ। र मैले खास चाहिँ अब फिक्सन र नन फिक्सनको कुरा गरौँ भने अब फिक्सन त मैले सुरुमा ट्रेनिङ गर्नको लागि लेखेको हो। अनि फिक्सनमा चाहिँ के हो भने एज ए राइटर र फिक्सन र नन फिक्सन दुइटै लेख्नुपर्छ। फिक्सन लेख्नुको मतलब तपाईँको सब आफ्नो इमेजिनेसनको कुरा हो। You can extend भन्नाले जति फैलाउन पनि सक्छ फिक्सनमा। घरमा बसेर कम्प्युटर अगाडि बसेर सोच्ने हो भने जता जता मन लाग्छ, जे जे लेख्न मन लाग्छ त्यही लेख्ने हो। फिक्सनको main good thing about fiction is you can write whatever you want. तर नन फिक्सन लेख्न किन जरुरी छ भने फिक्सनमा चाहिँ तपाईँको कन्ट्रोल हुँदैन। नन फिक्सनमा चाहिँ राइटिङ चाहिँ एकदम टाइट हुनुपर्छ, एकदमै चाहिएको कुरो मात्रै हुनुपर्छ अनि तपाईँले लेखेको कुरो चाहिँ प्रुफ हुनुपर्छ। गर्दा चाहिँ you cannot write whatever you want, there is a limit. गर्दाखेरि तपाईँले कन्ट्रोल हुन्छ, त्यो चाहिँ निचोडिँदै राम्रो हुँदै आउँछ। गर्दाखेरि as a writer you must write both fiction and non fiction. अनि अहिलेको संसारमा चाहिँ नन फिक्सन बढी चल्छ, किन फिक्सन चल्नको लागि छितिमिति चल्दैन unless you are very popular. जस्तै एकदमै नामी राइटर तपाईँले आफूले इस्टाब्लिस भइसकेको राइटर छ भने एज ए कल्ट तपाईँको फलोवर हुन्छ। जस्तै अब जापानिजको एउटा मुराकामी भन्ने छ, उसले जापानिजमा लेख्छ तर संसारभरि उसको छ। अब जस्तै अब अमेरिकाकोहरू पनि छ होइन, त्यो ड्यान ब्राउन भन्नेहरू। त्यो भन्दा फिक्सन is very limited हुन्छ unless you are very popular. Becoming a popular is very difficult, specially in international language. तर नन फिक्सनमा चाहिँ फिक्सनलभन्दा नन फिक्सनमा मोर फ्युचर हुन्छ, भन्दा चान्स, पब्लिकेसन चान्स चाहिँ बढी हुन्छ, किनभने यो चाहिँ सत्य हुन्छ अनि मान्छेको त्यसको आफ्नो आफ्नो सब्जेक्ट हुन्छ, चाहिएको हुन्छ। र नन त्यही भएर but as my suggestion as in order to be a complete writer you must write fiction पनि लेख्नुहोस्, नन फिक्सनल पनि लेख्नुहोस्। तर मेन कुरा चाहिँ तपाईँले पढ्नुहोस्। पढ्दाखेरि एउटा राइटरको होइन, जति सक्छ धेरै राइटर त्यतिको राम्रो नराम्रो मेरो तेरो भन्ने होइन कि सबैको पढ्नुपर्छ। Then only once you have a very open and broad mind, then you can त्यहाँबाट बल्ल लेख्न चाहिँ धेरै राम्रो राम्रो हुने आउँछ।
ल अनि दाइ, अब यो चाहिँ अब यो सबै पृष्ठभूमि पछाडि अब अहिलेको आजको खास महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँले आयो गोर्खाली नै किन लेख्नुभयो होइन, यसको कारण चाहिँ के हो? आयो गोर्खाली, why only?
आयोगोर्खाली लेख्नुको खास कारण चाहिँ दुईवटा मात्र छ, दुईवटा मात्र, एकदम सिम्पल। गोर्खालीको इतिहास 210 वर्ष पुग्न लाग्यो अहिले। खोइ त हाम्रो इतिहास कसले लेखेको छ? अब फर्स्ट वर्ल्ड वारमा वीर कमाएर बहादुरी कमाएर खोइ कहाँ छ? के प्रुफ छ तपाईँको? सबै मुख मात्रै हो। वर्ल्ड वार टूमा लडेको बाजेहरू हामी लक्कीले 2008सम्म मैले भेटाएँ, त्यो अहिले सबै बितेर गए बिचराहरू, कथा सब हरायो। गर्दाखेरि चाहिँ र आजसम्म गोर्खालीको कथा लेखेछ सबै बाहिरको मान्छेले मात्रै लेखेछ। बाहिरको मान्छेले त उसको आफ्नो तरिकाले लेख्छ नि, वान साइडेड हुन्छ नि, उसले जे मन लाग्छ त्यही लेख्छ। गोराले लेख्छ रोमान्टिसाइज गरेर आफूलाई हिरो बनाएर लेख्छ। गोर्खाली मैले ट्रेन गरेर बहादुर भएको, नत्र यिनीहरू कानमा लाग्ने हो सिधै कुरा। म त सिधै भनिदिन्छु, मलाई कसैले डर छैन, कसैलाई नमस्ते गर्नुपर्ने छैन। गोर्खाली तपाईँ चाहिँ अब वीर भन्न बहादुरी संसारको भन्छ। Yes, first world war second world वारमा संसारको थर्काएको, तर त्यो त वीर अलरेडी पास गइसक्यो। तपाईँ चाहिँ त्यो के अरे अब हामी गोर्खाली बहादुर भनेर गीत गाउने समय is already pass gone. अब त चाहिँ हामीले योगदान के गर्यो अनि त्यसबाट के पायो भनेर खोज्ने बेला हो तपाईँ सेकेन्ड थर्ड जेनेरेसनले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। त्यही भएर यो अनि यो वान साइडेड भयो, बाहिरको मान्छेले मात्रै लेखेको भएर जबसम्म हाम्रो मान्छेले हामी जस्तो लाउर गोर्खाली फ्यामिलीबाट आएको विदेशमा के अरे सब नोकरी गरेको मान्छेले आफ्नो कथा लेख्दैन तबसम्म यो किताब कथा पुरा हुँदैन भन्ने मेरो सोचाइ भयो। त्यही भएर मैले लेखेको हो। त मलाई चाहिँ गौरव के लागेको थियो अरे भने 200 वर्षसम्म आजसम्म कसले नलेख्दा मलाई पर्खेर बसेको रहेछ भन्दाखेरि म पनि खुसी पनि लागेको थियो। सेकेन्ड कुरो चाहिँ के हो भने त्यो अघि मैले भने नि अब बहादुर छ, वीर भन्छ, संसार थर्कायो भन्छ, खोइ त प्रुफ खोइ कहाँ छ त, कहीँ पनि छैन भनेर त्यसको इतिहास पनि चाहियो नि त हो। त्यो भनेर यो किताब खास लेखेको कारण चाहिँ सुरुदेखि 1815देखि 2018सम्मको कथा मैले छोटकरीमा भए पनि एटलिस्ट नयाँ जेनेरेसनले मेरो बाबाजीले लडाइँ गर्यो अरे, यो भिसी कमाएर त्यो बिट पाएर कहाँ कहाँ के के त भनेर यदि रुचि लाग्यो भने नयाँ जेनेरेसनलाई एटलिस्ट हाइली त पायो कि लो हेर केटा हो यहाँ छ बाजेले के गरेर रहेछ भन्ने प्रुफ त भयो नि त। पढ्ने नपढ्ने तपाईँहरूको जिम्मेवारी, मेरो काम त सकियो नि त त्यो भने यो दुई कारणले लेखेको मैले।
हुन्छ, यहाँ केही मैले दुई चारवटा प्रश्न पनि लेखाएँ तर त्यसको आन्सर आइसकेको जस्तो लाग्छ। दाइ, अब यो एउटा सल्लाह चाहिँ जुन हामी तपाईँकै बुकमा लेख्नु भएको थियो, मार्सल रेस हामी जुन भन्छौँ, गुरुङ, मगर, राई, लिम्बू, अब यसमा चाहिँ लेखन भनौँ न, अब त्यो नयाँ जेनेरेसनलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ, के अरे प्यारेन्ट्सलाई के सुझाव दिनुहुन्छ, के यहाँको भनौँ न नयाँ जेनेरेसनले ब्रिटिस आर्मी अथवा इन्डियन आर्मी त अब जोइन हुने चान्स त्यो अग्निवीरको कारणले त्यो त्यहाँ अलिकति ड्विन्डल भइरहेको छ। त्यो के हामी फेरि अर्कोको भनौँ न अर्कोको देशमा एज अ सोल्जर हामी जाने नै हो कि हामी त्यो लेखपढ अर्कोतिर के गर्नुपर्छ? तपाईँ अब प्यारेन्ट्सहरूलाई के सल्लाह दिनुहुन्छ, हाम्रो नयाँ जेनेरेसनले चाहिँ के गर्दा राम्रो हुन्छ तपाईँको विचारअनुसार?
कोही भनेर केही होला जस्तो त लाग्दैन है, तर पनि सबभन्दा ठुलो कुरो संसारमा दिमाग हो, नलेज, ज्ञान।
त हाम्रो समाज स्पेसली हाम्रो गुरुङ, राई, लिम्बू, मगर यो मार्शल रेस भन्छ, यसमा चाहिँ अब उही बढी ध्यान चाहिँ पार्टी गर्ने, ड्रिङ्क खाने, नाच्ने गाउने, रोदी गाउने भन्ने कुरातिर बढी ध्यान छ। त्योभन्दा चाहिँ यदि मैले भनेको मान्ने हुन्छ भने छोराछोरीले किताब पढ्न लगाउनुहोस्। किताब पढ्ने भनेर उपन्यास र त्यो पढ्ने पनि दुई थरीको हुन्छ। एउटा चाहिँ एजुकेसन जुन सर्टिफिकेट जुन चाहिँ तपाईँ पर्टिकुलर कामको लागि चाहिन्छ, जस्तै डक्टर बन्न, इन्जिनियर बन्न तपाईँलाई सर्टिफिकेट लाग्यो, तपाईँ पढ्नु पऱ्यो। अर्को ज्ञान भन्ने कुरा चाहिँ त्यो चाहिँ जिन्दगीभर लिन सक्ने कुरो, कहिले मर्ने बेलासम्म पनि लिन सक्छ। र त्यो कुरा चाहिँ अब त्यो पढेर, किताब पढेर र अरू अहिले त अब सोसल मिडियाहरू होइन, भिडियो, युट्युबहरू, टिकटक जताततै छ, त्यसबाट नै भने मेन कुरा चाहिँ ज्ञान हासिल गर्यो भने सायद राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ मेन कुरा के होइन। किनभने अब एउटा भाइले भन्यो, यो गोर्खालीको कुरा भन्ने हो भने एउटा देशको नागरिक बनेर अर्को देशको सिपाही बन्न कुनै कुरा उल्टो होइन, यो कुनै ठुलो कुरो होइन, मक्ख पर्नु पनि केही पनि छैन। तर त्यो हाम्रो समाजमा त्यो भन्ने ए जाऊ त ठुलो भएर बनेर आएस् भन्छ होइन। तर अब त्यो भने एकदम ठुलो गहिरो कुरा हो, बुझ्नको लागि अलिकति ज्ञान पनि चाहिन्छ, पढे लेखेको हुनु पऱ्यो। र हाम्रो समाजमा पढे लेखेर मात्रै के नाप्छ भन्नेतिर पनि छ। गर्दाखेरि मेन कुरो चाहिँ तपाईँहरूले चाहिँ छोराछोरीलाई मेरो अब भन्ने हो भने अझ भर्ती सर्ती भन्दा पनि अब हुन त लाउरेको पनि हामीले त्यति साह्रो अब ब्रिटिसमा नि सालमा 150देखि 200-300 हुन्छ, के फरक पर्छ त्यो त। त्यो के भन्छ कति कति छ जनसङ्ख्या, 30 मिलियन होइन, 30 मिलियन मान्छेमा चाहिँ 1-200 लगाएर के फरक हुन्छ? इन्डियामा चाहिँ सालमा चाहिँ 2000 जना मान्छे हुन्थ्यो, त्यो पनि अहिले 4-5 वर्ष भयो बन्द भयो। र जे हुनु भइसक्यो। अब यसमा त अब त्यहाँ नगए अरू अब अरब जान्छ, नेपाल त कोही के भन्छ रेमिटेन्समा भर भएको देश भन्न लाग्यो। गर्दाखेरि यहाँ अब नोकरी प्रशस्त हुने भए त अब यस्तो अवस्था हुने थिएन होला। जे भए पनि हुनसक्छ भने हाम्रो समाजले नि यो रमिताभन्दा ज्ञान बटुल्नेतिर बढी ध्यान दियो भने सायद अरू केही नभए पनि आफ्नो व्यक्तिगत जिन्दगी, फ्यामिलीको अलिकति प्रोग्रेस हुन्थ्यो होला जस्तो लाग्छ।
केही कुरा के अरे सोध्ने विचार गर्नुहुन्छ भने सोध्नुहोस् होइन। तपाईँलाई अन्तिम प्रश्न के हो, तपाईँ चाहिँ 90sमा चिनमा गएर बिजनेस गर्नुभयो, तपाईँले देङ सियाओपिङलाई अब त्यो शासन पनि देख्नुभयो, चिन कहाँबाट कहाँ पुग्यो भन्ने कुरो अब तपाईँले एकदम नजिकबाट देख्नुभएको छ। हामी चाहिँ कम्पेरिटिभली धेरै पछाडि छौँ। के चिनीहरू पनि के अरे किताब पढ्छन् है? त्यहाँका सामान्य मान्छेहरू किताब पढ्छन् कि पढ्दैनन्? त्यहाँको उनीहरूको समाजप्रतिको दृष्टिकोण के हुन्छ? के कारणले चिनले जुन आर्थिक क्रान्ति गर्यो त्यसको तपाईँले नजिकबाट देख्नुभयो हुनाले फर्स्ट ह्यान्ड त्यो यसो सेयर गरिदिनुहोस् न।
म चाहिँ चाइना 1993मा फर्स्टचोटि जाँदाखेरि चाहिँ चाइनामा स्टिल एकदमै बेसिक नै थियो, सबैले सेतो कमिज कालो ट्राउजर लाउँथ्यो, बाइसिकल साइकलमा आउँथ्यो, कम्युनल भन्नाले त्यो ग्रुपमा बस्थ्यो फ्याक्ट्रीमा, बिहा भएकोहरू चाहिँ क्वार्टरमा बस्थ्यो, अरू चाहिँ फ्याक्ट्रीमा काम गर्थ्यो, ब्रेकफास्ट लन्च डिनर त्यहीँ खान्थ्यो। अनि एकदम सिम्पल थियो। अनि हेर्दा हेर्दै आज कहाँ पुगिसक्यो। आमा अब अहिले हामी चाइना गयो भने मैले अघि नै भन्दै थिएँ, चाइना चाहिँ हङकङभन्दा 50 वर्ष, हङकङभन्दा 50 वर्ष र पश्चिमेली अमेरिका, युके, युरोपियनभन्दा 100 वर्ष अगाडि छ अहिले। यो कुरा चाहिँ धेरै जस्तोले पत्याउँदैन, किनभने उसको त्यही पुरानो दृष्टिकोण जुन पर्सपेक्टिभ, त्यो पुरानो तरिकाले सोचिरहेछ यो कम्युनिस्ट देश हो, एकदम गरिब महिला एकदम लो स्ट्यान्डर्डको मान्छेहरू हो भन्छ होइन। तर चाइना चाहिँ एकदमै तपाईँले भन्नाले पत्याउँदै पर्दैन। म चाइनामा फ्याक्ट्री रन गरेको मान्छे हो, हाम्रो स्टिल फ्याक्ट्री छ चाइनामा, हामी स्टिल फ्याक्ट्रीको रन गर्छ चाइनामा।
यहाँको सबभन्दा ठुलो फरक चाहिँ म तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु, यो इन्डिया र नेपाल। किनभने नेपालको गुरु त इन्डिया हो, सबै कुरो सिक्ने त्यहीँबाट हो। न्यु दिल्लीबाट उता त ठुलो संसार, अर्को विशाल संसार छ भन्ने यहाँको मान्छेले त सोच्दैन, सबै सिक्ने त्यहाँबाट हो। तपाईँ संसार बुझ्नलाई चाहिँ यो कुरो बुझ्न तपाईँ यो इन्डिया र चाइना हेर्नुपर्छ। म फरक चाहिँ छोटकरीमा एउटा छ, अघि पनि मैले भनेको, इन्डिया र नेपालमा चाहिँ सबै चाहिँ गफको भरमा चलाउँछ सबै कुरा, राजनीति, काम, बिजनेस, प्रोग्राम सबै कुरा चाहिँ गफको भरमा। र चाइनाले चाहिँ काम र फाइनल रिजल्टमा चाहिँ गर्छ, विश्वास गर्छ, उसले पक्का काम गर्छ। अब अनि अर्को हाम्रो चाहिँ अब इन्डियालाई चाहिँ अर्को के भन्छ, यो पश्चिमीको यो मैले चाहिँ पश्चिमीको प्रोपोगान्डा भन्छ, यो चारवटा महाउपदेश हुन्छ पश्चिमीको, democracy, human right, freedom of speech and freedom of the press. त्यो चाहिँ उसको लागि मात्रै हो, अरूले पढ्नुपर्छ भन्ने हुँदैन वास्तवमा। अनि यिनीहरूको डोमिनेसन यति साह्रो छ कि उसले जे भने नि यस भन्छ। चाइना त कम्युनिस्ट हो, कम्युनिस्ट भनेपछि एकदमै कडा एकतान्त्रिक शासन, मान्छे गल्ती गर्ने लगेर ठोकिदिने मारिदिने भन्छ होला भन्छ होइन। तर चाइना चाहिँ कम्युनिस्ट होइन, म सिधै भनिदिन्छु। अहिले चाइना कम्युनिस्ट छैन, एकतन्त्री शासन छ तर कम्युनिस्ट छैन। सबै गर्नु पाउनुहुन्छ तपाईँले। फर इक्जाम्पल 100 कुरामा चाहिँ 99 चिज तपाईँले गर्नु पाउनुहुन्छ, एउटा कुरा गर्नुहुन्न, त्यो हो राजनीतिक। राजनीतिक कुरा तपाईँले गर्नु पाउनुहुन्न, अरू चाहिँ 99 कुरा तपाईँले जे पनि गर्नु पाउनुहुन्छ। यदि फर इक्जाम्पल तपाईँलाई मैले चोइस दिएँ, लौ भाइ 100मा चाहिँ 99 कुरा तपाईँले गर्न पाउँछ, 100 एउटा कुरा मात्रै गर्नु पाउनु भने तपाईँ कुन चुज गर्नुहुन्छ? अफकोर्स त्यो जनताले त्यो 99 कुरा चुज गर्छ। खाना फ्री छ, बिजनेस गर्न फ्री छ, पैसा कमाउन फ्री छ, जिन्दगीमा सबभन्दा भनेपछि चाहिँ नगरी छोड्दैन। अनि यदि जनताले कुनै गल्ती भन्नाले प्रब्लम देखायो र कुनै प्रब्लम भयो र कुनै कर्मचारीले चाहिँ गल्ती गरेर पैसा खायो भने चाहिँ लगेर उडाइहाल्छ। यो भ्रष्टाचार, यो भाइबन्दी, यो फेभरिटिजम, नेपोटिजम, यो के भन्छ हाम्रो आफ्नो भन्ने चाहिँ सबै कुरोमा हुन्छ। यो चाहिँ रगतमा हुने कुरा हो।
About China, extensive long experience about China book. तपाईँको आफ्नो पर्सपेक्टिभ अफ भ्यू ताइवान र चाइनाको युनिटी तपाईँले कस्तो देख्नुहुन्छ, अनि यदि युनाइट हुन्छ भने कति समयभित्र हुन्छ होला?
चाइना र ताइवानको प्रश्न चाहिँ एकदम लामो छ अनि यो चाहिँ एकदमै सेन्सिटिभ चिज पनि हो। तर यसमा चाहिँ अरू भने चाइना चाहिँ ताइवान चाहिँ चाइनाको लागि चाहिँ उसको आफ्नै इन्टिग्रल पार्ट अफ चाइना हो, आफ्नै एउटा उसको आफ्नै एउटा प्रान्त हो। र त्यसमा चाहिँ उनीहरूको अहिले चाहिँ त्यो यो चाहिँ मदरल्यान्डमा जब हङकङ र चाइना गाभियो नि होइन, ताइवानलाई गाभ्ने उनीहरूको अल्टिमेट गोल छ। यो चाहिँ भएरै छोड्ने हो, कसैले केही गर्न सक्दैन उनीहरूको चाहिँ। र यसमा चाहिँ अब त्यो भयो भने जब ताइवान चाहिँ चाइनामा गयो भने जुन यो युएसएको जुन वेस्टको उनीहरूको के अरे स्फियर अफ इन्फ्लुएन्स भन्ने उनीहरूको त्यो जियो पोलिटिकलको जुन स्ट्राटेजीको जुन नक्सा हुन्छ त्यो बदलिन्छ। त्यस कारण उनीहरूले त्यो चाहिँ हुनबाट रोकेको हो, कारण त्यति हो, अरू केही पनि छैन। र यो चाहिँ चाइनाको दृष्टिकोणबाट हेर्नु हो भने यो चाहिँ छिटो छिटो चाँडो जसरी नै हुन्छ, छिटै हुन्छ, नभए यो चाहिँ चाइनाको मेन गोलै त्यही हो। किन उसको मदरल्यान्डको कुरा आउँछ, यो नेसनालिटीको कुरा आउँछ। जब उसलाई छुट्टिएको भागहरू आफ्नोमा गाभिनु चाहिँ अब आफ्नो चिज होइन, आफ्नोमा आउनुपर्छ भनेर त्यो त अब स्वाभाविक कुरा हो। गर्दाखेरि चाहिँ यसमा चाहिँ यो बढी चाहिँ जियो पोलिटिक्सको कुरा हो र वेस्ट र चाइनाको जुन अब कम्पिटिसन भइरहेको छ त्यो कारणले गर्दाखेरि कन्फ्रन्टेसन भइरहेको छ, धेरै सबै कुरा भइरहेको छ। अब यसमा चाहिँ China, Japan, Korea, Nepal, China, India, Vietnam, Philippines सबैको पार्ट आउँछ।
आज यहाँ संवाद गरिराख्नु भएको छ। मैले दाइलाई चाहिँ के प्रश्न गरेँ भने यो वीर गोर्खाली अथवा हामी विशेष गरी यसमा नेपालका जनजातिहरू चाहिँ अब गोर्खामा भर्ती भएर गए र यो चाहिँ फिल्ड भिजिटमा आधारित एउटा पुस्तक हो र टिम दाई धेरै ठाउँमा गएर ती व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा नै भेट्नु भएको छ र ती व्यक्तिहरूलाई भेट्दाखेरि तपाईँको अनुभूति अनुभव चाहिँ कस्तो रह्यो? उहाँहरूले कति जति कति प्रतिशत व्यक्तिहरूले चाहिँ त्यसलाई एउटा गौरवको रूपमा लिन्थे कि वा ग्लानीको रूपमा कतिजनाले कसरी महसुस गर्थे, एउटा कुरा थियो। किनकि कतिपयलाई चाहिँ अझै पनि अहिलेका पुस्तामा पनि लाउरे हुन पायो, भर्ती भयो भने त्यो एउटा गौरवको अनुभूति गर्ने पुस्ता अहिलेको समयमा त छन् भने त्यति बेलाको चाहिँ तपाईँले कसरी पाउनुभयो, एउटा कुरा। अर्को कुरा अघि पटक पटक दाइले भनिराख्नु भएको छ कि तपाईँ आर्थिक रूपमा जबसम्म सक्षम हुनुहुन्न तबसम्म तपाईँको स्वतन्त्रता हुँदैन, तपाईँले किताब लेख्न पनि पटक पटक सोच्नुपर्ने हुन्छ। जस्तै यो आयोगोर्खाली पुस्तक लेख्दाखेरि पनि तपाईँले धेरै ठाउँमा फिल्ड भिजिट गर्नुभयो र नेपालको लेखकहरू चाहिँ धेरैजना चाहिँ कस्तो हुनुहुन्छ भने लाइफ सेटल गरेर होइन कि त्यो लाइफको सेटल स्टार्टिङ नहुँदा नै उहाँहरू चाहिँ त्यो राइटिङमा चाहिँ आइराख्नु भएको छ र नेपालमा त्यो साहित्य लेखेर बाँच्न सक्ने अवस्था निकै कम मात्रामा छन्। अब यसलाई चाहिँ दाइले भन्नुभएको सुझावलाई मान्यो भने त नेपालको साहित्यकारहरूले कवि लेखकहरूको सङ्ख्या यो बढ्ने देखिन्छ कि घट्ने देखिन्छ? किनकि पहिला करियर बनाउन लाग्ने कि लेख्न लाग्ने, किन यदि आर्थिक रूपमा ऊ सबल सक्षम भएन भने के प्रकाशकले चाहिँ एउटा जुन लागत लाग्छ एउटा लेखकले मेहनत गर्दाखेरि अनुसन्धान गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट हुन्छ वा तपाईँको यसमा चाहिँ यो आयोगोर्खालीमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत त्यो छ कि कसरी गर्नुभएको छ? यो नसोध्नुपर्ने प्रश्न थियो कि के थियो, तर मलाई चाहिँ एकदमै खुल्दुली लागेको यो पुस्तकमा धेरै मेहनत छ, यसमा चाहिँ दाइको भनाइ के छ, यति मात्रै। धन्यवाद।
भने हाम्रो मैले जुनै ठाउँमा जाँदा नि हाम्रो नेपालीहरू चाहिँ गोर्खालीहरू चाहिँ स्टिल प्राउड, यो गौरवको कुरो, हामी बहादुर नै भन्छ। म इन्डिया देहरादुन, नैनीताल, हामी होइन सिलगढी, दार्जिलिङ, सिक्किम, म गुवाहाटीसम्म पुग्यो, सबै बहादुरै हो भनेर मक्खै छ। तर मैले अघि नै भने यो चाहिँ अब यो त अलरेडी पास्ट, यो चाहिँ पुरानो कुरा हो, हामी अगाडि बढ्नुपर्छ, पछाडि फर्केर होइन, इम्प्रुभ हुनुपर्छ, जिन्दगी भने अगाडि बढ्ने कुरा हो। र मैले अघि नै भने यो अब यो यसको एकदमै गहिरो अफेक्ट हाम्रो समाजमा परिरहेको छ। त्यो कथा भन्ने हो भने त अर्को किताब लेख्नुपर्छ फेरि। तर यसबाट जुन हामीले नोक्सानहरू, हामीले दुःखहरू, हामीले जुन जिन्दगीमा हाम्रो जुन के अरे हामीले असर पर्यो, यो कुराहरू चाहिँ भनियो भनियो भने चाहिँ कुनै पैसा अथवा केहीले पूर्ण गर्न सक्ने कुरा होइन यो चाहिँ। र नयाँ जमानामा चाहिँ मेरो युवक टोलीहरूलाई अघि नै भने सकेसम्म चाहिँ के अरे आफ्नै देशमा राम्रो कुरा गर्न पाएर ज्ञानको कुरा होइन, अलिकति बुझ्ने कुरा, ज्ञानको राम्रो कुरा गऱ्यो भने राम्रो होला। किनभने एउटा देशको नागरिक भएर अर्को देशको नागरिकको बन्दुक उठाउनु गौरवको कुरा त कहिले पनि हुँदैन। तर अहिले त मेरो विचारमा यो लाउरेको कथा पनि त्यति साह्रो सबै अब ब्रिटिस आर्मीमा सकिन लागिसक्यो, इन्डियाको आर्मीले अब खुसी खुसी गरिसक्यो। 1947को ट्रिटीको अनुसार भएको लाउरे त्यो ट्रिटीको प्रोभिजनहरू सबै खेर गइसक्यो, कामै छैन। इन्डियाले नै आफ्नो खुसीले गर्छ, ब्रिटिसले आफ्नो खुसीले गर्छ, नेपाली सरकार बोल्ने कुरा आउँदैन भनेर त्यो ट्रिटीको पनि कुनै भ्यालु पनि छैन। गर्दाखेरि यो चाहिँ I think we should move on, यसबाट बरु मुभ अन भन्ने हो। अब जब राइटिङको कुरा मैले भन्नाले अब तपाईँले if you can afford होइन, तपाईँको परिवारले तपाईँलाई मद्दत गर्छ, तपाईँलाई एकदम गरिबी तरिकाले भन्नाले थोरैमा चलाउन नि सक्छ र म यस्तै तरिकाले गर्छु भने त अब ठिकै छ नि त होइन, यो कन्टिन्यू राइटिङ होइन। तर परिवारको जिम्मेवारी पनि छ, अब अरू उपाय पनि छैन। खास गरी मलाई चाहिँ अब नेपालमा त अब तपाईँ आफ्नै घरमा बसेछ, जे छ त्यही खान्छ, काम गर्छ, is workable here, यहाँ त काम गर्छ नि, किनभने आफ्नो घरमा त आफै राजा हो, तपाईँले त कसैको मुख हेर्नु पर्दैन। मैले खास भन्न खोजेको चाहिँ म चाहिँ विदेशमा बसेर जब हरियो नेपाली पासपोर्ट लिएर म संसार घुम्दाखेरि त्यो अरू देशको इमिग्रेसनमा बत्ती गयो
सुनिन्छ दाइ, सुनिन्छ।
त्यो अरू देशको इमिग्रेसनमा होइन, यो नेपाली पासपोर्ट लिएर अर्कोले कस्तो गरिबी तरिकाले अरे यस्तो तरिकाले हेप्यो कि मलाई चाहिँ लाज लाग्ने क्या जाने पनि विशेष गरी। अनि अब आखिरीमा संसारमा चाहिँ अब सबैले अमेरिका, अब युके, क्यानाडा, यो पश्चिमी देशहरूको कुरो सुन्छ, किन? पैसा छ, धनी छ, पावर छ, त्यही भएर त हो नि, त्यही भएर त सबैले उसको कुरो सुनेको थियो नि होइन। तर त्यही भएर मलाई चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ यदि घरको आर्थिक अवस्था सुधार सकेर सेक्योर भयो भने अरू काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। जस्तै अब यदि मेरो आर्थिक अवस्था नराम्रो भने उसले यो किताब निकाल्न सक्ने थिएन, निकाल्न त निकाल्थ्यो होला, अलि सिम्पल खालको हुन्थ्यो होला, यति साह्रो बलियो हुने थिएन, सक्सेसफुल हुने थिएन। किनभने यो भिजिट हुनलाई त मलाई त खर्च त ठुलो लाग्यो होइन, त्यो अफोर्ड गर्न सक्नु पऱ्यो नि त, त्यो अनुसारको अब निस्कियो। त्यो नभए त संसारमा अब यति राम्रो किताब आउने थिएन। गर्दाखेरि अब घुम्दाखेरि खर्च लाग्छ, विदेशमा जानु पऱ्यो, जताततै म युके गयो, म बर्मा गयो, म मलेसिया, सिङ्गापुर जताततै गयो, नेपालमा दुई तिनचोटि आयो किताबको लागि होइन। एक महिनामा पूर्वको पशुपति नगरतिर पश्चिमको दोधारा चाँदनीसम्म घुमेर 100 जनाभन्दा बढी भूतपूर्वहरूलाई भेटेर कुरा गरेको खर्च लाग्छ। र जस आर्थिक अवस्था बलियो छ भने सजिलो हुन्छ।
म चाहिँ अमृत सुवेदी। यो लाउरे संस्कृतिबाटै धेरै नेपालीले अत्तर घसेर मग मग बसाएर हिँड्न सिक्यो, चिटिक्क आइरन लगाएर कपडा लगाएर हिँड्न सिक्यो, रेडियो सुन्न सिक्यो। यो लाउरे संस्कृतिकै रूपमा समाजको अर्थतन्त्र मात्रै होइन कि त्यो संस्कार पनि जोडियो। तर आज समाजको त्यो लाउरेसँग जोडिएको कथा आज छैन। न यहाँ लाउरे छ, न लाउरेनी छ, न लाउरे र लाउरेनीसँगको जोडिएको कथा छ। आज तपाईँले देखेको यो लाउरे समाज, यो लाउरे इतिहासको कथा चाहिँ कहाँनिर छ, यो थोरै प्रश्न पारिदिनु होला। र अर्को, तपाईँ नै आएर अहिले चाहिँ यो किताब लेख्नुभयो, यत्रो 210 वर्ष पुरानो इतिहास, यहाँको नेपालको अर्थतन्त्र, समाज, हरेक क्षेत्रसँग जोडिएको यो कथा किन लेखिएन होला? थुप्रै अध्ययन, हजारौँ वर्ष पुराना अध्ययनहरू भएका छन्, उत्खनन भएका छन्। यो लाउरे जुन इतिहास छ यो चाहिँ किन लेखिएन होला? अथवा यसलाई चासो नदिएको हो कि, के लाग्छ तपाईँलाई?
संस्कृति त अहिले त प्रायः जस्तो लाउरे त विदेशमा बसेको छ, तर हाम्रो यो जसको यो जुन असर नेपालमा पर्यो त्यो स्टिल छैन। तर मलाई कस्तो लाग्छ भने यो लाउरे संस्कृति नभएको भए सायद हाम्रो देश अलि विकसित हुन्थ्यो होला, कस्तो विकसित नभए भने सायद फरक हुन्थ्यो जस्तो लाग्थ्यो। किनभने लाउरे नभएको भए हामी सबै यहीँ बस्थे, यहीँ यो सबैजना यो जातीय, यो रेसियल होइन, यो के अरे तिम्रो हाम्रो भन्ने कुरा हुने थिएन। सबैको एउटै मैदान हुन्थ्यो, सबै मैदानमा पार्टिसिपेट गर्थ्यो। जस्तै अस्ति भर्खर एउटा गुरुजीले मलाई भन्नुभयो, हेर्नुहोस् नेपालमा चाहिँ 12 प्रतिशतले शासन चलाउँछ, 90%ले मैदानमा आउने मौकै छैन। यो चाहिँ पोलिटिकल कुरा हो होइन, तर I don't care, के भन्छ यो साँचो कुरो हो। गर्दाखेरि यो 10% बा मैदानमा उत्रेर आएको र यो 90%बाट मैदानमा उत्रेर आएको भए त धेरै फरक हुन्थ्यो होला भनेर उहाँले भन्नुभयो। मलाई हो साँचो लाग्यो। र यदि यो नभएको भए हामी चाहिँ मक्खै पर्ने थिएन होइन। अब बाहिर चिटिक्क तपाईँले भने चिटिक्क लाग्छ, त्यो यो सबै बनावटी देखावटी मात्रै, सुपरफिसियल कुरा हो यो भित्रिय कुरा होइन यो। र देश बन्नलाई भित्रिय कुरा चाहिन्छ, तपाईँको चाहिँ आत्मा हुनुपर्छ देशको लागि चाहिँ। र हाम्रो देशमा चाहिँ यो जातीय यो जुन अहिले जो नयाँ चलिरहेछ विदेशी फन्ड भएर हाम्रो संस्कृति go back to our tradition भन्ने यो कुरा भइरहेछ। यो सबैले चाहिँ मेरो विचारमा देशमा डिभाइड भइरहेछ, देशमा चाहिँ फ्र्याक्सन आएछ। त्यसको कारण के हुन्छ, युनिटी हुँदैन। युनिटी नभएपछि कमजोर हुन्छ, कमजोर भएपछि सधैँ अर्काको अन्डर कमान्डमा बस्नु पर्यो, अनि अर्काले चाहिँ को कुरा सुन्नु, हुकुम सुन्नु पर्यो। त्यही त मैले हाल्यो भने यसको लागि अर्को किताब लेख्नुपर्छ भाइ होइन। तर साँचो कुरो यो हो होइन। गर्दा भन्नाले यो 10%ले मैदानमा सबै कुरा राज गरेको छ, सबै भेटाएको छ। 90% चाहिँ मक्खै परेर आफ्नै धुनमा छ, जे सके कमाएको छ, नसके बितेछ बिचरा, आफ्नै धुनमा छ। मैले मस एउटा कुरो सिधा भने, नेपाल बनेको 250 वर्ष बढी भयो। मेरो दृष्टिकोणबाट म संसार खाएको मान्छे हो, नेपाल आज 2200 2400 राज्य जस्तै चलिरहेको छ। त्यो चाहिँ साँचो कुरो हो। अनि नेपाली भनेर गौरव मान्नुपर्ने कुनै कुरो छैन। म सिधै भनिदिन्छु, के कुरोमा गर्व गर्नुभएको छ तपाईँहरू? के कुरो छ गर्व गर्नुपर्ने? संसार कति ठुलो छ तपाईँलाई थाहा छ? न्यु दिल्लीबाट बाहिर देखाएको छ? अघि भन्नुभयो देश बन्नलाई 25 वर्षमा बन्छ। नेपाल त कति लाग्छ? ग्वाङदोङ प्रोभिन्स चाइनाको एउटा प्रोभिन्स पनि होइन। चाइनाले 30 वर्षमा सबभन्दा तलबाट सबभन्दा माथि पुग्यो। हाम्रो देश किन भन्दैन? युनिटी छैन। नेपालमा तिनवटा प्रब्लम छ। एउटा युनिटी छैन, एउटा हामी सेल्फिस छौँ, लास्ट कुरा चाहिँ हामी चाहिँ हिरा चाहिँ कौडीको भावमा बेच्छौँ। As simple as that. अनि अर्को कुरो चाहिँ के भनेर गयो, त्यो गोर्खालीको इतिहास होइन, गोर्खालीको इतिहास मैले अघि कारणको मेन कारण यही हो।
किन लेखिएन होला?
लेख्नेले पढ्नेले चाहिँ गोर्खालीले लेख्न पढे लेखेको थिएन, 17 वर्षमा हामी जस्तो बन्दुक लिएर गयो, कसरी लेख्ने उसले, कलमै चल्दैन। अरूले लेख्नेले लेख्न जान्नेले लेख्दैन। अब हामीलाई चाहिँ इतिहासको मतलबै छैन। नेपालमा कुनै म्युजियम छ ल भन्नुहोस् त? नेपालमा कुनै पुस्तकालय छ? नेपालमा कुनै म्युजियम छ राखेको छ? बाँकी भएको सबै खाल ल्याएर किरा परेर बसेछ। हामीले कहिले इतिहास खोजेको छ? देश कहिले एज ए कन्ट्री हुनलाई चाहिँ इन्डिभिजुअल भन्नाले व्यक्तिगतले कहिले देश बन्दैन। You must have a institution. देश बन्नलाई इन्स्टिट्युसन चाहिन्छ। नेपालमा इन्स्टिट्युसन के छ? नेपालमा एउटा वैज्ञानिक छ? लु भन्नुहोस् त। मैले त आजसम्म एउटाको नाम छैन, महावीर फुट बाहेक अर्को नाम सुनेको छैन। नेपालमा कुनै अनुसन्धानकर्ता के अरे जडीबुटीको खोजबोलास गर्ने कोही छ? केमिकलको खोज्ने कोही छ? कहाँ खाने छ के भन्ने केही छ? कुनै इन्स्टिट्युसन छ ल भन्नुहोस् त। इन्स्टिट्युसन हुनुपर्छ, व्यक्तिले कहिले हुँदैन। म एउटा कुरा तपाईँलाई भन्छु, म संसार देखेको मान्छे, म संसार भिजिट गर्ने, संसारमा गरिबी छ, नेपालमा गरिबी छैन। भिख मागेर मैले बाटोमा भिख गरेको मान्छे पनि देखेको छैन। सबै देशमा भिख मागेर खाएको हुन्छ। हामी आफ्नो व्यक्तिगत फ्यामिलीको लागि चाहिँ बनाउन सक्छ, सबैको फालाफाल पुगेको हुन्छ, खाना सानो घर खाना चाहिँ सबैले पुगेको छ। तर हाम्रो प्रब्लम के छ भने जुन त्यो व्यक्तिगतबाट चाहिँ त्यो के अरे देश के अरे सामूहिक तरिकामा छ नि, त्योबाट चाहिँ कहिले माथि उठ्न सकेको छैन, माथि पुग्न सकेको छैन। इन्स्टिट्युसनै छैन, देश कसरी बन्ने भन्ने चाहिँ ज्ञानै छैन, सुरु नै भएको छैन। म सिधै भनिदिन्छु, नेताले सबै गरेछ, सबै आफ्नो मात्रै कमाउने हो, कुर्सी मात्रै थाम्ने हो, कसले के गरेछ आजसम्म ल भन्नुहोस्।
नमस्ते, मेरो नाम केशव शरण हो। म पत्रकारिता गर्छु, पोखरामा समाधान दैनिकसँग आबद्ध छु। यो किताब आउँदैछ भन्ने सुखद खबर पहिल्यै थाहा पाएको थिएँ। अनि दाइको कार्यक्रम पनि भएको हुनाले म त जे होस् बेलामै आउन पाइएछ जस्तो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। अनि यो जुन दाइले भने जस्तो हाम्रो कुरा चाहिँ हामीले लेख्ने भन्ने कुरा पनि, त्यो कुरा पनि खुसी लाग्यो। र अर्को कुरा हामीले लेखेको कुरा चाहिँ हामी हामी पढेर मात्रै भएन, इन्टरनेसनल एरिनामा जानु पऱ्यो र उनीहरूले जसले हाम्रो बारेमा लेखेको थिए हाम्रो पर्सपेक्टिभबाट लेखिएको कुरा उनीहरूले पढ्नु पऱ्यो, त्यो कुरा पनि एउटा उपलब्धिमूलक लाग्यो। पेङ्गुइनबाट चाहिँ तपाईँको बुक पब्लिकेसन भएको रहेछ होइन। एउटा नेपाली अब पोखराको एउटा गाउँमा जन्मेको, दाइले अघि नै भनिसक्नुभयो, हामी सबैको बाल्यकाल त्यसरी नै बित्यो जसरी दाइको बित्यो। उकाली ओह्राली गर्दै स्कुल चाहिँ के अरे बाटो फर्कँदा भोकभोकै फर्किनु पर्ने अवस्थाबाट त्यस्तो एउटा नेपालीले चाहिँ पेङ्गुइन जस्तो इन्टरनेसनल चाहिँ रिनाउन्ड चाहिँ अब क्रेडिबल पब्लिकेसन हाउसले पत्याउने गरी त्यो लेखक बन्नका लागि चाहिँ कतिको दुःख गर्नु पर्यो, त्यहाँसम्म जानलाई चाहिँ के गर्नु पर्दो रहेछ, कसो गर्नु पर्दो रहेछ भन्ने त्यो जान्न चाहेँ मैले एउटा कुरा। अर्को सँगसँगै यो अहिले ट्रान्सलेसन भएर आइसकेपछि पनि दाइले पक्कै पढ्नुभयो होला। ट्रान्सलेसनमा तपाईँले लेखेको ओरिजिनल इङ्ग्लिस र अहिले ट्रान्सलेसनमा केही भिन्नता पाउनु भएको छ कि छैन, अथवा तपाईँले नेपालीमै आफैले लेख्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन होला, होइन? अनि तीर्थ दाइले फेरि अब इङ्ग्लिसमा पनि कमान्ड भएको, गुरुङ भाषामा पनि कमान्ड भएको, नेपालीमा नि कमान्ड भएको, अर्को हिन्दी कुन कुनमा धेरै भाषामा कमान्ड भएको तीर्थ दाइले यही किताब चाहिँ ट्रान्सलेसनलाई कसरी रोज्नुभयो? तीर्थ दाइलाई पनि मेरो प्रश्न। Thank you.
के अरे 4 वर्ष पहिला पब्लिस भएको किताब हो। योभन्दा पहिले 4वटा डिफ्रेन्ट इङ्ग्लिसमा different publication all over the world, संसारको सबै देशमा भइसकेको किताब हो। गर्दाखेरि मैले अघि सुरुमै भने हाम्रो गोर्खाली भन्न साथ सधैँ बहादुरीको कथा मात्रै भन्ने सुनिन्छ होइन। र यो किताब निस्केपछि इन्टरनेसनलमा पनि त्यसको डेफिनेसन नै चेन्ज भयो। अहिले जति पनि विदेशमा गोर्खालीको बारेमा डकुमेन्ट्रीहरू हुन्छ, इङ्ग्लिसमा लेखेको कथाहरू लेख्छ होइन, उनीहरूले मलाई सोध्छ, मेरो रेफरेन्स गर्छ। गर्दाखेरि चाहिँ एकदमै ठुलो कुरो भयो यो होइन। गर्दा अघि मैले भने म एउटा सेल्फ मेड मात्र नभएर म एउटा सेल्फ टोट मान्छे पनि हो। म आफ्नै पढेर आफूले गरेको, म कुनै एक्स्ट्रा क्लास लिएर फाल्टु नाइट क्लास लिएर गरेको मान्छे होइन। त्यही भएर मेरो कुनै शिक्षक गुरुजी पनि छैन मेरो, सबै म आफै हो। गर्दाखेरि सबै आफ्नै तरिकाले बनाएको हो। र इन्टरनेसनलमा जानको लागि चाहिँ त्यति सजिलो चाहिँ छैन, किनभने तपाईँको यो ग्रुपिजम भन्ने, ग्लास सिलिङ भन्ने आफ्नो आफ्नो यो सबैमा, सबै देशमा हुन्छ। गोराको आफ्नै ग्रुप हुन्छ, चिनाको आफ्नै ग्रुप हुन्छ, इन्डियनको आफ्नै ग्रुप हुन्छ, ब्रिटिसको आफ्नै ग्रुप हुन्छ, अमेरिकनको आफ्नो आफ्नो ग्रुप हुन्छ। तर पनि आउटसाइडमा चाहिँ अलिकति फरक के छ भने यहाँभन्दा, यहाँको जस्तो सिन्डिकेसनभन्दा आफ्नो यहाँ चाहिँ राम्रोभन्दा आफ्नो बढी हुन्छ होइन। तर उहाँ चाहिँ यदि तपाईँको किताब चाहिँ काम चाहिँ राम्रो छ भने र तपाईँले प्रोपर च्यानल गरेको छ र बेसरी कोसिस गरेको छ भने मौका यहाँभन्दा उहाँ अलिक बढी पाउँछ। र मैले चाहिँ यो काम गर्नलाई चाहिँ भन्नाले इन्टरनेसनली पब्लिस हुनुभन्दा मैले पहिला धेरै 5-6 वर्ष कोसिस गरेर आफ्नै तरिकाले लेखेर के गर्यो भने इन्टरनेसनली पब्लिस हुन्छ भन्ने सबै कुरा बुझेर च्यानलहरू थाहा पाएर त्यो अनुसार काम गरेर अनुसन्धान गरेर खर्च गरेर देशहरू घुमेर प्रोपरली बनाएको भएर इन्टरनेसनल बेस्ट सेलर भएको किताब हो यो। यो नेपालको लागि चाहिँ अब त्यति साह्रो भ्यालु नभए पनि इन्टरनेसनली गोर्खालीको डेफिनेसन चेन्ज गरेको किताब हो। गर्दाखेरि गाह्रो त केही पनि, सजिलो त केही पनि छैन होइन। तर मैले के भन्न चाहन्छु भने यो बुद्धिमान भन्ने, दिमाग भन्ने कुरा, सफलता भन्ने कुरा कुनै जातले हुने कुरा हुँदैन। कुनै जातले है सेतो चाहिँ एकदमै राम्रो, जापानिजहरू एकदम बुद्धिमान, चिनाहरू चाहिँ एकदम काम गर्दैन भन्ने, नेपाली चाहिँ एकदम अल्छी भन्ने हुँदैन। मौका पाउनुपर्छ, मौका अनुसार कोसिस गर्नु सक्नुपर्छ, अनि डिसिप्लिन हुनुपर्छ, अनि डेडलाइन हुनुपर्छ, अनि तपाईँले तरिका बुझ्नुपर्छ, कसो गर्यो भने काम कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ, सिरियस हुनुपर्छ। त्यो ख्याल ख्याल गरेर हुँदैन, पक्का काम गर्नुपर्छ। त्यो गर्यो भने हामी नेपाली पनि कोहीभन्दा कमी हुँदैन। I am the proof होइन, म एउटा लहरे मान्छे होइन, बन्दुक चलाएको मान्छे, आफूले पढेर आफूले गरेको मान्छे। तर मेरोमा फरक के छ भने तपाईँहरू मेरोमा चाहिँ म चाहिँ बिजनेसमा म चाहिँ संसारभरि जान्थेँ, जताततै युरोप, अमेरिका, जापान, अस्ट्रेलिया जताततै जान्थेँ म बिजनेसको एक्जिबिसन देखाउन। मैले तिनीहरूलाई चाहिँ आफ्नै प्रत्यक्ष आँखाले देखेको र नेपाली गोर्खालीको ब्रिटिस आर्मीको बारेमा मैले आफूले भोगेको। म अब गुरुङ गाउँमा गोर्खा समुदायमा हुर्केको मान्छे होइन, मलाई भन्दा कसलाई थाहा छ। गर्दाखेरि चाहिँ यी सबै कारणले गर्दाखेरि सफलता भएको। मेन कारण चाहिँ अब तपाईँले अब कोसिस गर्नु पर्यो, आफ्नो सब्जेक्ट राम्रो छान्नु पर्यो, तरिका जान्नु पर्यो, त्यो भयो भने चाहिँ अनि ट्राई पनि गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो। That's the most important.
Nepali translation सही छ कि छैन, कस्तो भएको छ त्यो विषयमा?
नेपाली ट्रान्सलेसन मैले झलझल्ती हेरेको, म त्यति नेपालीमा त्यति राम्रो पनि छैन होइन, लेख्न बोल्न मात्रै हो, लेख्न पढ्न त सजिहाल्छ तर लेख्न चाहिँ त्यति राम्रो आउँदैन।
गर्दा मेरो विचारमा राम्रो राम्रो भएको छ होइन, उहाँले कोसिस गर्नुभएको छ। ठिक। खास गरी मेरो एम चाहिँ अब सबैको लागि इङ्ग्लिस त आउँदैन, हाम्रो दाइ भाइ नेपालीहरूले चाहिँ यो किताब पढ्यो भने राम्रो हुन्छ, किनभने यो किताब चाहिँ गोर्खाली समुदायलाई मात्र होइन, नेपालको लागि नेपालीले पनि पढ्नुपर्ने किताब हो, किनभने नेपालीको इतिहास यसमा जोडिएको छ गोर्खालीसित। तपाईँहरूले पढ्नुपर्ने, सबैले पढ्नुपर्ने किताब हो। यो जातीय कुरा होइन, यो एउटा नेसनल मात्रै नभएर इन्टरनेसनल मुद्दाको किताब हो, तपाईँ सबैले पढ्नुपर्ने किताब हो। र त्यो भएको कारणले गर्दा सबैले पढोस्, नेपालीमा आयो भने पढोस् भन्ने विचारले त्यो हामीले गर्यो। त्यस कारणले यो निकाल्न त्यति सजिलो पनि भएन। लास्टमा हाम्रो मणि भाइ साङ्ग्रेला बुक होइन, उहाँलाई धेरै हामी आभारी छौँ, उहाँले फाइनल गरिदिनु भयो, त्यो म खुसी छु। ढिलै भए पनि होइन, ढिलै भए पनि काम भयो। गर्दाखेरि I hope Nepal हाम्रो सबैले पढिदिनु होला, ए पढ्नुहुन्छ होला। धन्यवाद।
तर तपाईँले भने जस्तो अङ्ग्रेजीमा कमान्ड मेरो छैन। कुनै कुनै ठाउँमा मैले गुगल गुरुलाई गुहार्नुपर्ने स्थिति नै आएको थियो र त्यो गुगल गुरुको प्रभाव पनि यहाँ तपाईँले भेटाउनुहुन्छ। र मेरो विचारमा अर्को एडिसन यदि आयो भने त्यो एडिसनमा फेरि एकचोटि टप टु बटम हेरेर त्यो होइन कुरा त बिग्रेको रहेछ होइन, अर्थको अनर्थ भएको चाहिँ छैन, तर त्यो भाषामा अलिक जर्क त्यस्तो पढ्दा पढ्दै जर्क फिलिङ पनि आउँछ, म आफूलाई त्यस्तो भएको हो। यसलाई अर्को एडिसनमा यसको अर्थ एकदम यो काम खतमै छ भन्न खोजेको होइन कि यसको अर्थ आउँछ है, केही केही भएको छैन। अनि अर्को चाहिँ किन यो भन्दाखेरि चाहिँ तपाईँको उहाँको किताब चाहिँ अब सबै ठाउँमा आउने, पेन्गुइनले छाप्ने, तर नेपालमा चाहिँ यसको चर्चा अलिक कमै भएको जस्तो अनुभव भयो। अनि हाम्रो कतिपय हामी अब हाम्रो भाषा चाहिँ अब इङ्ग्लिस त हाम्रो कतिपय बेला त सेकेन्डरी भन्दा पछाडि त के भन्छ, टर्सियरी भन्ने कि के हो त्यस्तो भयो। हामी पहिला मातृभाषामा बोल्छौँ, त्यसपछि बल्ल नेपाली, अनि बल्ल अङ्ग्रेजी। यो किताब चाहिँ हाम्रो भूपूहरूले चाहिँ सायद खास गरेर इन्डियाको भूपूहरूले चाहिँ एकदम बुझ्नुहुन्न कि राम्रोसँग अङ्ग्रेजी, यसलाई नेपालीमा गरौँ भन्ने लाग्यो। म आफूले लेखिरहेको उपन्यासलाई एकछिन थाती राखेर यसको गरेको मैले। यसको लागि एक किसिमले मैले त्याग नै गरेँ भनौँ न। मेरो उपन्यास एक वर्ष अगाडि 2 वर्ष अगाडि आउनुपर्ने हो र अब होपफुल्ली अब यो चाँडै दसैँ तिहारपछि, दस तिहारपछि चाहिँ आउला होइन। त आफ्नो आफ्नो कामलाई छोडेर गरेको हुनाले, अब आफ्नो मेहनत लागेको हुनाले मलाई यसको माया लागेको छ। पढ्दा केही पनि बिग्रिन्न।
मैले 1994मा भिक्टोरिया क्रस अभिनन्दन काठमाडौँमा गएको थिएँ। त्यसको इनिसिएटर म थिएँ र म भिक्टोरिया क्रस पाउने लक्ष्मण भिसीको घर डाक अनि खोज्दै हिँडेँ, जसरी तपाईँले खोज्दै हिँड्नुभयो। जाने बेलामा मैले उहाँसँग प्रश्न गरेँ र र किसिमले मैले लेखेर ल्याएँ र पछि मैले लन्डन गजेटमा छापिएको र बुढाले भनेको कुरामा मैले कम्पेरिजन गरेँ, किनभने बहादुरी पाउने बित्तिकै लन्डन राजपत्रमा छापिन्छ। त्यहाँ के छ भन्नु होला भने सेकेन्ड वर्ल्ड वारको बर्मा फ्रन्टको कुरा हो। एउटा बम फाल्यो कि हाते बम बङ्करमा खस्यो, त्यसलाई टिप्यो, फेरि दुश्मनतिर फाल्यो, फेरि खस्यो, फेरि फाल्यो र तेस्रो बम चाहिँ उसको हातमै पड्क्यो, दाहिने हातमा पड्क्यो र उसको हात खत्तम भयो र बेहोस भयो। अनि मैले के सोधेँ भने तपाईँले भिक्टोरिया क्रस कसरी पाउनुभयो भनेर भन्दाखेरि उहाँले सिम्पल किसिमले के भन्नुभयो भने खोइ कसरी पायो थाहा छैन, म त घाइते भएपछि कलकत्ता लगेको थियो मलाई, त्यहाँको ठुलो अस्पतालमा राख्यो। अनि तपाईँले त तपाईँको बङ्करको अगाडि 87जना मान्छे दुश्मनहरू मारिएको भनी लेख्नुभयो, त्यस्तो बहादुरी गर्नुभयो भनेर भन्दाखेरि बुढो हाँस्नुभयो र भन्नुभयो त्यो ठाउँ क्याप्चर गरेपछि बहादुरी दिनु थियो, म घाइते भएँ, त्यो घाइते चाहिँ त्यो लासको माथि रहेछ। अनि साहबहरूले ठान्यो होला, जेसिओ साहबहरू सबैले ठान्यो होला, बहादुरी गर्ने भनेर मलाई दिएको हो, अरू कुरा म जान्दिनँ भनेर भन्नुभयो। यो चाहिँ नन फिक्सन कुरा हो जुन तपाईँले अघि नै भन्नुभयो। एउटा मेरो यसमा चाहिँ त्यसो भएको हुनाले इतिहासको लेख्ने क्रममा मैले अनुभव गरेको के हो भने प्र्याक्टिस एकातिर हुन्छ, कुरो अर्कोतिर हुन्छ। त्यस्तै अरू भिसीसँग पनि मैले कुरा गर्दाखेरि त्यो धेरै फरक पाएको छु। तर भिसी लक्ष्मण गुरुङसँगको चाहिँ फेरि त्यो 4 फिट 5 फिट हुनुलाई 1 इन्च कम छ क्या। किन तपाईँ भर्ती हुनुभयो भन्दाखेरि चाहिँ लडाइँको बेलामा मान्छे धेरै चाहियो कि म पनि भर्ती भएँ, बढ्छ कि भनेको अग्लो हुन्छ कि भने म अग्लै भइनँ भन्नु मान्छेले। छोटो त म छोटो गर्छु अहिले, तर यो कसैले नसुनेको कुरा भन्दैछु है। अर्को कुरा मेरो सेकेन्ड क्वेसन, यो आयोगोर्खाली भन्ने शब्दले ग्लोरिफाईको सङ्केत गर्छ है। यो ग्लोरिफाई चाहिँ ब्रिटिस, अमेरिकन, इन्डियनहरूले भनेको तिनको दुश्मन मानेर मारेर हामीले यो कुरालाई आयोगोर्खाली भन्दाखेरि राम्रो हुन्छ कि हुँदैन, तपाईँ एउटा लेखकको रूपमा त्यो बताइदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
होइन, तर अब किताबको पनि अब त्यो सबैले चिनोस् भनेर नाम राखेको कारण पनि त्यही हो है। धन्यवाद।
सरलाई मेरो म एउटा अहिले जति पनि कुरोहरू भयो यहाँ साहित्यिक हिसाबले र लेखकको हिसाबले मात्रै भयो, तर म एउटा भुइँ मान्छेको हिसाबले म तपाईँलाई प्रश्न गर्दैछु। सर्वप्रथम त जस्तो तपाईँ इन्डियन आर्मीमा पनि गएर धेरै मान्छेसँग भेट्नुभयो भन्ने कुराहरू मैले जानकारी पाएँ। त्यहाँनिर जाँदाखेरि हामीले अहिलेसम्म सुन्दै गरेको ब्रिटिस आर्मी र इन्डिया आर्मीको जो बिचको जो डिफ्रेन्सेस छ त्यो हामीले सुने अनुसार अलिकति उहाँको र यहाँको भिन्नता छ, तर फेसिलिटिजहरू हेर्ने हो भने इन्डियन आर्मीमा बढी छ भन्ने हामीले सुन्ने गरेका छौँ। यसको वास्तविकता के रहेछ यसमा अलिकति मैले हजुरलाई प्रश्न राखेँ। दोस्रो कुरा, लेख्नेको कुरामा एजुकेसन ठुलो कुरो होइन भन्नुभयो, तर एजुकेसन नभएसम्म त त्यो पब्लिकेसनमा त जानै सक्दैन। त्यसलाई मैले अलिकति त्यहाँनिर हजुरलाई प्रश्न राखेँ। र जस्तो तपाईँ इन्डियन आर्मीको रिटायरमेन्टहरूसँग भेट्दै गर्दाखेरि हजुरले कुनै उच्च ओहदामा पदमा आसीन हुनुभएका जस्तो हाम्रो गोर्खाली दाजुभाइहरू पनि हुनुहुन्छ, जस्तै विशेष गरेर भन्नै पर्दाखेरि लेफ्टिनेन्ट जनरल या मेजर जनरल ऱ्याङ्कसम्म पनि पुग्नेको व्यक्तित्वहरूसँग पनि अवश्य भेट्नुभयो। उहाँहरूले यो जमर्को किन नगरेको होला, त्यसको विषयमा केही प्रश्नहरू राख्नुभयो, अनुसन्धान गर्नुभयो कि भनेर। र तेस्रो प्रश्न मेरो, हजुर जस्तो अहिले एउटा बिजनेसम्यानको रूपले इस्टाब्लिस हुनुभएको रहेछ, त्यो असाध्यै खुसीको कुरा, शुभकामना छ, तपाईँलाई उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ। तर यति भन्दै गर्दाखेरि जस्तो अहिले हजुरले भन्यो, सबैभन्दा पहिला हाम्रो आर्थिक पाटो चाहिँ बलियो हुनुपर्छ। त्यो आर्थिक पाटो जस्तो अहिले तपाईँ उहाँ त इस्टाब्लिस भइसक्नुभयो, अब यहाँनिर हाम्रो समुदायलाई हेर्दाखेरि त्यो चिजबाट हामी व्यक्तिगत रूपमा त हामी छौँ, तर सामाजिक र सोसलिस्ट हिसाबले हामी चाहिँ त्यो छैनौँ। यसको बारेमा के विचार गर्नुभएको छ? र यो मैले व्यवहारिक रूपमा भन्दा पनि सामाजिक रूपले भन्दा पनि तपाईँको किताबको मार्फत कसरी सम्बोधन गर्नुहुन्छ यसबारेमा केही सोच्नु भएको छ कि भन्ने मैले जानकारी राखेँ। धन्यवाद।
खास गरी मैले एजुकेसन इम्पोर्टेन्ट छैन त भनेको थिइनँ, मैले भनेको दुई थरीको हुन्छ भनेको, एउटा ज्ञान चाहिँ कि स्कुलमा लिने हो, एउटा जिन्दगीभरि लिन सक्छ भनेको कुरा खास है। सेकेन्ड कुरा, यो इन्डियामा चाहिँ म भिजिट गर्दा हेर्नुहोस्, मैले अब त्यति लामो समय पनि थिएन र मैले बुझेको कुरा चाहिँ उहाँहरू पनि स्टिल त्यही हामी गोर्खाली बहादुर हौँ भन्ने तरिकाको नै हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। अनि मैले उहाँको ठुल्ठुलो एक दुईजनालाई पनि भेटेको थिएँ, जस्तै लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ होइन, उहाँलाई पनि भेटेँ र उहाँको कुरा के छ भने हाम्रो नेपालीमा युनिटी छैन, उहाँले पनि भन्नुभएको त्यही, नेपालीको जहाँ पनि सबभन्दा ठुलो प्रब्लम नै त्यही हो। अनि मेरो यो इन्डियाको गोर्खाको बारेमा यो अर्को नयाँ किताब छ the Gorkha grip भन्ने, गोर्खालीको पीडा, त्यो नेपालीमा होइन इङ्ग्लिसमा चाहिँ गोर्खा ग्रिप भन्ने बजारमा आइसकेको छ। त्यसमा चाहिँ यो गोर्खाली इन्डियाको गोर्खाहरूको बारेमा सबै छ प्रायः जस्तो, के के दुःखहरू के के भोगिरहेछ भन्ने कुरा। अनि यो यहाँको समाजमा मैले अघि भन्यो, हाम्रो यहाँ चाहिँ त्यही त अब काम पनि गर्नु पऱ्यो र आर्थिक व्यवस्थाले साथ दिन्छ भने आफ्नो गोल फलो गर्ने भन्ने चाहिँ मेरो विचार हो होइन। तर अब काम पनि गर्नु पऱ्यो भन्ने कुरा हो मेरो खासमा। आर्थिक राम्रो भयो भने सजिलो हुन्छ भन्ने कुरा हो खासमा। र अघि मैले पनि भने हाम्रो समाजमा चाहिँ अलि सामूहिक युनिटी छैन।
त्यो हुनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। र अनि देशमा इन्स्टिट्युसनहरू व्यक्तिगत भन्दा पनि इन्स्टिट्युसनहरू बढी भयो भने देश चल्छ। देश चलाउने नै इन्स्टिट्युसनले हो। त्यसमा चाहिँ आखिरमा कुनै व्यक्ति चेन्ज गरेर केही फरक पर्दैन। यहाँ चाहिँ के हुन्छ, सबै व्यक्ति पूजा धेरै हुनुहुन्छ अनि सबै व्यक्तिमा प्राय हुन्छ, पावर हुन्छ, शक्ति सबै व्यक्तिमा हुन्छ। त्यस कारणले देश नबनेको भन्न खोजेको हो। र अब न्यू जेनेरेसन त्यही हो, सकेसम्म ज्ञानै सबभन्दा ठुलो ज्ञानै हो, ज्ञानभन्दा ठुलो त केही पनि छैन। र ज्ञान कलेक्सन गरेर धेरै पढ्यो भने सायद राम्रो होला। र संसारमा यहाँ मात्र नभएर विदेश संसारको बारेमा बुझ्यो भने राम्रो हुन्छ। र त्यो भयो भने अब कुन देशले के गर्नु खोज्दैछ, कसले के भन्न खोज्दैछ, हाम्रो आर्थिक अवस्था कस्तो छ, राजनीतिक अवस्था कस्तो छ भन्ने कुरा सबै थाहा हुन्छ। त्यो सबै ज्ञानको कुरा हो र ज्ञान भयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यति हो। हस्, धन्यवाद।